भएका यहाँ सहभागी हुनुभएका नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु र तपाईँको धैर्यताको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अहिले सरस्वती नियमित कार्यक्रम अगाडि बढिसकेको छ र हामी ढिलाइ गर्न चाहँदैनौँ। र मैले यहाँ आज भएको कार्यसूची र प्रस्तुतकर्ता छलफल समय तालिका बारेमा एकपटक म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र छलफलका लागि प्रस्ताव प्रस्तुत नम्बर 1 नीति कार्यक्रम तथा बजेट 2082, त्यसै गरी आर्थिक विधेयक 2082, विनियोजन विधेयक 2082, यो प्रस्तुतकर्ता नगर उपप्रमुख सीता जैसीले गर्नुहुनेछ र उहाँले कसैलाई निर्देशन पनि दिन सक्नुहुनेछ। त्यसै गरी छलफल समयको तालिका हामीले त्यही ढङ्गले अलिकता हामी अलिकता ढिलो भएका छौँ। त्यसो भए त्यसलाई त्यो समयलाई कसरी व्यवस्थापन गर्ने त्यो हजुरहरूले जान्नुहुनेछ, किनभने अब यो नगरसभासम्म आइपुग्दा हामीले धेरै अभ्यासहरू गरिसकेका छौँ र धेरै अनुभव प्राप्त पनि छ। त्यसपछि छलफलका लागि प्रस्तावित विधेयक प्रस्तुत गर्नुहुन्छ तपाईँहरू समक्ष। यो तिनवटा विधेयकहरू प्रस्तुत हुन्छ र हाम्रो संसदीय प्रक्रिया के हो भने यो चाहिँ बहुमत र अल्पमत हो। सकेसम्म हामी सर्वसहमतिले पारित गर्छौँ, भएन भने हात उठाएर बहुमत र अल्पमत यो एउटा प्रजातान्त्रिक अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो। त्यसमा त्यसलाई हामी सहसा स्वीकार्नु पर्ने हुन्छ। त्यसो भएले गर्दा यो तिनैवटा विधेयक उप छलफल भइसकेपछि मैले त्यो ढङ्गले टेबल गर्नेछु र तपाईँहरूलाई चाहिँ त्यो प्रक्रियामा लैजानेछु। र त्यो सकेपछि अर्को अत्यन्तै महत्त्वपूर्ण चरणतिर हामी प्रवेश गर्छौँ, अर्को विषयवस्तुमा समसामयिक सार्वजनिक सरोकार र महत्त्वका विषयमा छलफल। हामीले तिनवटा विधेयकले मात्रै यो बजेट सभा अपर्याप्त हुन सक्छ, किनभने यो सर्वोच्च थलो, सर्वोच्च सभा, सर्वोच्च निकाय यही नै हो। त्यसो भएले गर्दा हामीलाई लागेको यो माथि तिनवटा विधेयकहरू उप छलफल गर्ने क्रममा नसमेटिएको कुराहरू सार्वजनिक महत्त्व भेरी नगरपालिकाको हित समृद्धिको लागि जो कोही नगरसभाले पनि यहाँ सूचीकृत गर्न तपाईँहरू योग्य हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यो ढङ्गले जानेछौँ र हामी सरस्वती अगाडि बढाएर यो सबै प्रक्रियालाई आत्मसात गरेर हामी अगाडि बढ्नेछौँ। त्यसो भएले गर्दा धेरै ढिलाइ नगरिकन नीति कार्यक्रम तथा बजेट 2082 प्रस्तुत गरिदिनुको निम्ति नगर उपप्रमुख सीता जैसीलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
१७औँ नगरसभाका आदरणीय सभाध्यक्षज्यू, यो १७औँ नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, आज आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रममा २०८२-८३ नीति कार्यक्रम तथा बजेट निर्माणको सभामा उपस्थित हुँदै गर्दा निर्धारित समयभन्दा अलिकति ढिला भएका छौँ। यहाँहरूका बिचमा म अलिकति कार्य सम्पादनमा ढिला भएको कुरा जानकारी गराउन चाहन्छु। आज बिहान 11:30 बजे मात्रै हाम्रो कार्यपालिकाको बैठक विभिन्न विषयहरूमा 7 चरणका बैठकको आज अन्तिम दिन बस्दै गर्दा आज बिहान 11 बजेसम्म हाम्रो कार्यपालिकाको बैठकका विषयमा छलफल गर्नुपर्ने र महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने भएको हुनाले अलिकति यो निर्धारित समयभन्दा पछि गएको जानकारी गराउन चाहन्छु। र यो आज 10 गते ल्याउनु पर्ने नीति कार्यक्रमहरू हामी अलिकति समय व्यस्तताका बावजुद ढिला भए पनि यो पूर्ण रूपमा हामी सफल भएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई भेरी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै म अब नीति तथा कार्यक्रमतर्फ अगाडि बढ्छु।